पछिल्लो समयमा नेपाली फुटबलले निकै चर्चा पाएको छ, तर यो चर्चा अन्तर्राष्ट्रिय स्तरमा राम्रो प्रदर्शन वा प्रतियोगिता जितेर भने होइन। यो त अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष गणेश थापा प्रकरण, पदाधिकारी विवाद र म्याच फिक्सिङको काण्डले मचाएको ताण्डव हो। एक वर्ष अघि सार्वजनिक लेखा समितिले एन्फाका अध्यक्ष गणेश थापाले 58 करोड भ्रष्टाचार गरेको निष्कर्ष निकालेपछि नेपाली फुटबल जगतमा नयाँ तरङ्ग उत्पन्न भएको थियो। फिफाबाट समेत निलम्बनमा परेका गणेश थापाको काण्ड सेलाउन नपाउँदै नेपाली फुटबल जगतमा अनौठो घटना घट्यो। म्याच फिक्सिङको आरोपमा 4 खेलाडी सहित एक प्रशिक्षकलाई प्रहरीले पक्राउ गरेपछि अन्तर्राष्ट्रिय स्तरमा नेपाली फुटबलको वास्तविकता छर्लङ्ग भएको छ। सिनियर टोली मात्र होइन, उमेर समूहका टोली समेत बढी उमेरका खेलाडी खेलाइएको विवादमा मुछिएपछि नेपाली फुटबलको भविष्यमा नै प्रश्न उठेको छ। यसरी एकपछि अर्को श्रृङ्खलाबद्ध विवाद र आरोप तथा प्रत्यारोपले नेपाली फुटबलको विकासमा ठूलो धक्का लागेको एन्फालाई महसुस भइसकेको छ।
अनि यसले त हामीलाई असाध्यै ठुलो प्रभाव पारेको छ होइन, चाहे त्यो दर्शकको कोणबाट हेर्नुहोस् चाहे खेलाडीको दृष्टिकोणबाट हेर्नुहोस् होइन, यो चाहिँ अत्यन्त गम्भीर विषय हो। र तसर्थ फुटबलका लागि यो चाहिँ एकदमै चाहिँ अब हामीले चाहिँ यसलाई कन्ट्रोल गर्नै पर्ने होइन। हाम्रो देशमा मात्रै होइन, म्याच फिक्सिङले चाहिँ संसारकै फुटबललाई असर गरिरहेको अवस्था छ। तसर्थ यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र यो नियन्त्रण गर्ने कुरामा एन्फाले चाहिँ कुनै प्रकारको कम्प्रोमाइज गर्दैन। तसर्थ यसमा चाहिँ दुधको दुध पानीको पानी गर्नुपर्ने अवस्थामा चाहिँ एन्फा छ र घरेलु फुटबललाई जोगाउनु पनि यसलाई चाहिँ गर्नै पर्ने अवस्था।
अध्यक्ष गणेश थापा र विपक्षी उपाध्यक्ष द्वय कर्मा छिरिङ शेर्पा र विजय नारायण मानन्धर लगायत पदाधिकारी बीचमा भएको विवाद कहिल्यै निको नहुने रोग जस्तै भइसकेको छ, जसका कारण नेपाली फुटबलको विकासमा प्रत्यक्ष रूपमा प्रभाव पारेको देखिन्छ। एकपछि अर्को असफलता अनि विभिन्न विवाद र प्रकरणले नेपाली फुटबलमा सङ्कट परेको विश्लेषकहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।